भोलि उपनिर्वाचन हो। भोलिको उपनिर्वाचनको सबै तयारी पुरा भएको छ र कास्की 2 को उपनिर्वाचनको माहौल हट्टै बढेको छ। कसले बाजी मार्छ नेपाल कम्युनिस्ट पार्टी कि नेपाली काङ्ग्रेसले, यसबारेमा हामी आगामी दिनमा बहस गर्नेछौँ। भक्तपुरमा पनि प्रदेश सभाको निर्वाचन हुँदैछ, दाङमा हुँदैछ, बागलुङमा हुँदैछ र धरानमा उपमहानगरपालिकाको निर्वाचन हुँदैछ। आज हामी यसबारेमा चर्चा गर्दैनौँ। तपाईँहरू सबैलाई थाहा छ, प्रधानमन्त्री केपी शर्मा ओलीको स्वास्थ्यमा व्यापक सुधार भएको छ, उल्लेखनीय सुधार भएको छ र प्रधानमन्त्री यतिखेर डाक्टरहरूसँग परामर्शमा हुनुहुन्छ, कुराकानी गरिरहनु भएको छ र प्रधानमन्त्रीले आज खाना पनि खानु भएको छ र उहाँले देशको राजनीतिक विषयवस्तुमा पनि डाक्टरहरूसँग कहिलेकाहीँ कुराकानी गरेको सूचनाहरू हामीले प्राप्त गरेका छौँ। यसबारेमा आजको कार्यक्रममा हामी चर्चा गर्दैनौँ। आजै डाक्टरहरूले पत्रकार सम्मेलन गरेर प्रधानमन्त्रीको स्वास्थ्य खतरा मुक्त भएको बताइसकेका छन् र अब एक हप्तासम्म प्रधानमन्त्री अस्पतालमा रहनुहुनेछ। त्यसपछि बालुवाटार फर्केर अनि 10-12 दिनपछि काममा फर्कने डाक्टरहरूले बताएका छन्। आज हामी प्रधानमन्त्री केपी शर्मा ओलीको स्वास्थ्यको बारेमा पनि चर्चा गर्दैनौँ, तर डाक्टर रमेश सिंह भण्डारीको विशेष अन्तर्वार्ता आज हामी प्रस्तुत गर्छौँ। तपाईँहरू सबैलाई थाहा छ, प्रधानमन्त्रीको शल्यक्रिया गर्ने डाक्टरको अन्तर्वार्ता आजको जनता जान्न चाहन्छन् कार्यक्रममा हामी केही समयपछि प्रस्तुत गर्दैछौँ र सबैको ध्यान दक्षिण एसियाली खेलकुदतिर केन्द्रित भएको छ। नेपालीहरू खेल भनेपछि हुरुक्कै हुन्छन्, भुतुक्कै हुन्छन् र खेलप्रति नेपाली जनताको आस्था, विश्वास, माया र प्रेम छ। त्यसैले नेपालले खेलकुद क्षेत्रमा जुन प्रगति गरेको छ, उन्नति गरेको छ, फुटबल र क्रिकेटले त नेपाललाई जसरी विश्वमा चिनाएको छ, विश्वमा नाम राखेको छ। यसबारे पनि आजको कार्यक्रममा हामी विशेष रूपमा चर्चा गर्दैछौँ। साँच्चीकै सागको तयारी कस्तो भएको छ, पर्सि समुद्घाटन राष्ट्रपति विद्यादेवी भण्डारीले गर्दै हुनुहुन्छ, रङ्गशालाको अवस्था कस्तो छ, यसबारेमा कुराकानी गर्नको लागि हाम्रो बीचमा साग खेलको कमान्डर र खेलकुद परिषदका उपाध्यक्ष पीताम्बर तिमिल्सिना हुनुहुन्छ। तपाईँलाई म जनता जान्न चाहन्छु कार्यक्रममा स्वागत गर्न चाहन्छु।
धन्यवाद।
टोटल खेलको कमान्डर तपाईँ नै हो साग गेमको?
साफ गेमको, नेपालको साफ गेमको टोटल कमान्डर म।
कसरी तपाईँ कमान्डर हुनुभयो पीताम्बरजी?
खेलको एरिनाभित्र, खेलको वृत्तभित्र सेभ the mission भइसकेपछि र त्यो टोली नेता भइसकेपछि समग्र मेरा खेलाडीको, खेल व्यवस्थापकको, प्रशिक्षकको नेतृत्व मैले गर्छु।
तपाईँले गर्नुहुन्छ, तपाईँ कमान्डर।
कमान्डर।
त्यसो भए नेपाली खेलाडीहरू राम्रा छन्, सक्षम छन्, योग्य छन्,
यस, तपाईँले अघि भनिसक्नुभयो, विश्वमा नेपालको नाम खेलबाट कलाउने काम गरेका छन्, चिनाउने काम गरेका छन्, पहिचान र प्रतिष्ठालाई उच्च राख्ने काम गरेका छन्। दमदार छन् मेरा खेलाडीहरू, छन्,
दमदार छन्, सागमा बाजी मार्छन् कि हार्छन्?
मार्छन्, खेल प्रदर्शन गर्छन्, बाजी जित्छन्, जित्छन्।
प्रदर्शन गर्न सकेनन् नि, पहिलो घाँसमै ढुङ्गा।
हो, तपाईँले भन्न खोजेको भुटानमा फुटबल भयो भनेर होइन,
अनि
त्यसले त्यति ठुलो अर्थ राख्दैन।
किन अर्थ राख्दैन?
म खेल व्यवस्थापक पनि हुँ, खेल व्यवस्थापक पनि हुँ।
हार त सुरु भइसक्यो नि।
हार भयो। पहिलो पटक नेपाल र ओमानको खेल खेल्दा 7 गोलको अन्तर थियो, अहिले 1 गोलको अन्तरबाट फरक भएको छ कुवेतसँग। हामी 1 गोलको अन्तरमा छौँ अहिले, त्यसले गर्दा धेरै अन्तर छैन हाम्रो खेलाडीहरू छन्।
त्यसो भए नेपालले बाजी मार्छ यसपटक स्वर्ण पदकमा?
यस, स्वर्ण पदक ल्याउँछ, स्वर्ण पदक ल्याउँछ नेपालले।
कतिवटा ल्याउँछ पीताम्बरजी?
म सङ्ख्यामा जान चाहन्न, मेरा समान छन् खेलाडीहरू, सङ्ख्यामा जान चाहन्न, स्वर्ण पदक ल्याउँछन् नेपालले।
बताउनुहोस् नेपाली जनतालाई आज तपाईँले बताउनै पर्छ। पहिलो, दोस्रो, तेस्रो के हुन्छ नेपाल?
नेपाल चाहना पहिलो हुने हो, दमदार छ, उपस्थित छ, चाहना छ हाम्रो, नभए पनि हाम्रो नेपाल पहिलो हुन्छ, नभए दोस्रो हुन्छ।
सम्भव छ पहिलो? धेरै गाह्रो छ, अप्ठ्यारो छ। पहिलो नेपाल बन्न सक्दैन, त्यसो दोस्रोतिर गयो नेपाल खेलमा।
हो, मैले चाहना छ हाम्रा खेलाडीहरूको पहिलो हुने नै छ।
होइन, तपाईँहरूको चाहना होला, तर त्यो किसिमको पर्फर्मेन्स देखाएको छ नेपाली खेलाडीले?
पर्फर्मेन्स यसचोटि देखाउँछ, हामी देखाउँछ।
देखाउँछ। कतिवटा खेलमा नेपाल सहभागी छ?
26 खेलमा छ,
26वटा खेलमा नेपाल सहभागी छ। अनि भारत,
भारत 17 खेलमा छ।
त्यसो भए भारत पहिलो हुन सक्ने सम्भावना देख्नुभयो क्या तपाईँले? स्वर्ण पदकमा
हेर्दैछौँ खेलको माहौलमा खेलाडी सङ्ख्या त एकदम धेरै नै छ, भारतको पनि धेरै धेरै सङ्ख्या खेलाडी छ।
धेरै छ खेलाडी सङ्ख्या।
केही इभेन्ट खेलहरूमा छुटेको छ, यद्यपि फुटबल जस्तो लोकप्रिय खेलमा भारत आएको छैन, आर्चरी, कराटे जस्ताहरू छैन।
किन आएन फुटबलमा भारत पीताम्बरजी?
नेपालीसँग हार्छु भनेर आएन भारत। गुवाहाटीमा भएको गेममा यस बाजी मारेको थियो गुवाहाटीमा।
फुटबलमा नेपालले बाजी मार्छ यसपटक?
हाम्रा खेलाडीहरूलाई म सलाम गर्छु, पुनः एकपटक बाजी मार्छन्।
होइन, अब सागमा के हुन्छ? पर्सिबाट सुरु हुने सागमा
फुटबलमा पनि मेरा खेलाडीहरूले, हाम्रा खेलाडीहरूले बाजी मार्छन्, जित्छन्, जितेको उदाहरण छु।
जित्छन्। त्यसो भए कुन कुन खेलमा नेपालले बाजी मार्छ? 1 2 3 भन्नुहोस् बुदागत रूपमा।
हाम्रो 26 खेलमा 27 खेल थियो, प्याराग्लाइडिङ हुन सकेन।
किन हुन सक्छ? तपाईँहरूको कमी कमजोरी कारणले।
प्याराग्लाइडिङ हाम्रो पनि कमी कमजोरी कहीँ होला ऋषिजी, तर आयोजक राष्ट्रमा 4वटा देश भएन भने कुनै पनि गेम हुन सक्दैन। 7 राष्ट्रको सहभागिता छ, बहुमत राष्ट्र सहभागी हुनुपर्छ। आयोजक राष्ट्रको हिसाबले चोइस गर्ने दुईटा गेम हाम्रा हुन्थे, तिनटै भए पनि राष्ट्र सहभागी हुनुपर्थ्यो, 3 राष्ट्र पनि आएनन् प्याराग्लाइडिङमा। आन्तरिक रूपबाट पनि काहीँ कमी कमजोरी त भयो होला हाम्रो, तपाईँले भन्नुभयो, म त्यहाँ पनि स्वीकार्न चाहन्छु, तर हाम्रो मात्रै कमजोरी होइन, सहभागिताको कमीले भएन।
त्यस भए तपाईँले भन्नुभयो नेपालले यस पटक बाजी मार्छ सबै खेलमा,
म त मेरो खेलाडी समान छन्, 26 खेलका खेलाडीले बाजी मार्नुपर्छ।
तर कतिपय खेलाडीहरूलाई तपाईँले हटाउनु भएको छ नि, टोली नेतृत्व तपाईँले परिवर्तन गर्नु भएको छ नि, किन भन्नुहोस् त पिताम्बरजी?
यद्यपि अनुशासन हामीले हाम्रो त्यसमा काहीँ कतै नातावाद कृपावाद छैन।
गेमको मुखमा आएर
हाम्रो टेक्निकल कमिटीहरू बनेका छन्, हाम्रो टेक्निकल कमिटी छ, विज्ञहरू हुनुहुन्छ, टिम तयारी कमिटी छ, सबैले ऱ्याङ्किङ र उसको पर्फर्मेन्सलाई रेक्टिफाई गर्छ, अनि मात्रै हामीले एप्रुभ गर्छौँ।
तपाईँहरूका आफ्ना मान्छे होला नि त, नाता गोता प्रभाव छैन,
त्यसले गर्दा नाताले ऋषिजी त्यस्तो हुँदैन।
भन्सुन लाग्दैन त्यहाँ। फलानुलाई खेलाउनु पर्छ, ढिस्कानुलाई खेलाउनु पर्छ, मेरो खेलाडी हो भनेर मन्त्रीको, तपाईँको, रमेश सुवालका मान्छेहरू छैनन् त्यहाँ।
त्यसो यो यस्तोमा ग्रुप को सेक्युरिटी गार्डहरू होइनन् मेरा खेलाडी, क्षमता योग्यता प्रदर्शन गरेर फिल्डमा आएका खेलाडीहरू छन्।
होइन, तपाईँको पार्टीका खेलाडीहरू होला नि त, नेपाल कम्युनिस्ट पार्टीका।
नो, कम्युनिस्ट पार्टीका खेलाडीहरूको जनवरी सङ्गठनमा खेलाडीहरू हुन्छ हाम्रो। म पनि जनवरी सङ्गठनको कार्यकर्ता हुँदा थिएँ होला हिजो, त्यहाँ युवा सङ्घ, अखिल, तरुण दल, नेभी सङ्घ, तीभित्रका खेलाडीहरू होलान् उतैतिर, तर राष्ट्रको झन्डा बोकेर मातृभूमिको माटो निधारमा लारमा प्रवेश गरेको खेलाडी राष्ट्रको खेलाडी हो, त्यो कुनै पोलिटिकल पार्टीको होइन,
त्यसमा पोलिटिकल पार्टीको प्रभाव छैन यो सागमा, काङ्ग्रेस कम्युनिस्टको त्यहाँ लबिङ हुँदैन।
छैन, हुँदैन, छैन, कुनै पनि छैन, कुनै पनि छैन। राष्ट्र झन्डा,
खेलमा राजनीति हुन्छ नि,
खेल र राजनीति परिपूरक हुन्, हुन्छ कहिलेकाहीँ खेलमा राजनीतिमा झेल हुन्छ, खेलमा नि झेल हुन्छ, कहिलेकाहीँ हुन्छ।
राजनीतिमा झेल पनि हुन्छ, खेलमा पनि झेल हुन्छ। फेरि
रेफ्रीले, अम्पायरले, जुरीले, जजले नदेख्दा फल पञ्चको पनि स्कोर आउँछ, तर झेल गरेर प्राप्ति गरेको परिणाम सान्दर्भिक हुँदैन। हाम्रा खेलाडीले झेलबाट खेल्दैन।
सागको तयारी भव्य रूपमा भयो, रङ्गशाला एकदम राम्रो भएको छ, बनिसक्यो, जति जगाउ भयो।
तयार गर्दैछु, अन्तिम बनिसक्यो, बनिसक्यो, हामीले सम्पूर्ण सकेर फुल रिहर्सल आज सम्पन्न गर्दैछौँ। हाम्रा सम्भवतः लाग्छ मलाई त्रिपुरेश्वरदेखि शहीद गेटसम्म जाने महानुभावहरूलाई म युरोप अमेरिकातिर काहीँ छु कि भन्ने खालको आभास हुने गरेको अवस्थामा छ।
कस्तो देखिया छ रङ्गशाला? त्यो अवस्था कसरी बनाउनु भयो?
बनायौँ हामीले, गर्दा हुँदो रहेछ। अहिले पछिल्लो अवस्थाको 4-5 महिनाको अवधिमा हामीले रङ्गशाला निर्माण गर्यौँ। रङ्गशाला मात्रै होइन, 26 खेल
तर रङ्गशाला निर्माण गर्नुभयो, तर खेलाडीहरूले खेल्नको लागि छ नि हाम्रो देशमा अझै पनि राम्रो ठुल्ठुला रङ्गशाला प्राप्त गर्न सकेका छैनन्। एउटा दश रङ्गशाला खेलेर के गर्ने?
बन्दैछन् ऋषिजी, अब बन्छन्, अब बन्छन्। विगतमा
पोखरा पनि धेरै चुनौतीहरू, पूर्वाधारहरू राम्रोसँग सम्पन्न हुन सकेन।
हामी गर्छौँ, सुरुवात गरेको कामहरू हामी सक्छौँ, समस्या छैन।
सागमा चाहिँ समस्या छैन, पोखरामा
साफ सम्पन्न गर्नको निम्ति यो तपाईँले या मैले भनेर हुने कुरा होइन।
कुनै समस्या छैन,
हाम्रो अन्तर्राष्ट्रिय स्तरका फेडरेसनहरूको टेक्निकल कमिटी आएर एप्रुभ नगरिकन हामी गेम गराउन सक्दैनौँ। रङ्गशाला एप्रुभ भयो, हाम्रा 26 भेन्यूहरू एप्रुभ भइसक्यो, टेक्निकल कमिटीका पर्सनालिटीहरू आएर नेपालमा एप्रुभ गरिदिनु भयो, अब गेम हुन्छ, बस खेल सुरु हुन्छ,
अब गेम हुन्छ। त्यसो भए रङ्गशालामा अब हाम्रा देशका खेलाडीहरूले खेल्दाखेरि उत्साहित भएर खेल्छन् होइन?
खेल्छन्। तर अलिकति थोरै मेरा खेलाडीहरूले होम ग्राउन्डको फाइदा लिन पाउनु भएन, पाएनन्। त्यो रङ्गशालामा 10 दिन अगाडि मेरा फुटबल प्लेयरहरूले, एथलेटिक्स प्लेयरहरूले होम ग्राउन्डको प्र्याक्टिस गरेको भए अझ बढी पर्फर्मेन्स राम्रो हुन्थ्यो मेरो खेलाडीको। त्यो हुन चाहिँ पाएन।
तर दर्शकहरूले कहाँ बसेर हेर्ने त?
त्यहाँनिर हामी गर्छौँ। दर्शकहरूले हामीले 25 ठाउँमा टेलिभिजनहरू राख्ने जमर्को गरेका छौँ। लाइभ टेलिकास्टहरू पनि नेपाल टेलिभिजन मार्फत हुँदैछ। सातै प्रदेशका मुख्य ठाउँहरूमा हामी लाइभ टेलिकास्ट गर्ने खालका ठुला स्क्रिनहरू राख्दैछौँ। यद्यपि त्यति गर्दा पुगेन भने 15,500 भन्दा बढी दर्शकहरूले प्रत्यक्ष रङ्गशालाभित्र बसेर लाभ लिन सक्नुहुन्छ।
प्रत्यक्ष रूपमा रङ्गशालाभित्र बसेर लाभ लिन सक्नुहुन्छ।
यस रङ्गशाला प्याराफिटमा, भिआइपी प्याराफिटमा हामीले अहिलेको ओपनिङको कुरा, ओपनिङको र क्लोजिङको हामीले टिकट पास सिस्टम गरेका छौँ, टिकट गरेनौँ।
कति पैसा तिर्नुपर्छ ठ्याक्कै भन्नुहोस्। टिकटको तपाईँहरूले छ नि रेट कति राख्नु भएको छ?
फुटबलका अन्य खेलहरूमा भिआइपी प्याराफिटतर्फ 1000 रुपियाँ छ, सर्वसाधारण प्याराफिटतर्फ 500 रुपियाँ छ।
1000 रुपियाँ, 1500 तिर्न सक्छ नेपालीहरूले खेलमा?
ऋषिजी नेपालीहरू खेलमा त्यो लगानी कुनै मूल्य हुँदैन। क्रेजी लभरहरूलाई, स्पोर्ट्स लभरलाई, स्पोर्ट्स क्रेजीहरूलाई होला, खेलकुदको आलोचना गर्नेहरूलाई बाहिर टिभीबाट हेर्छु भनेर महँगो भन्ने थियो होला, तर स्पोर्ट्समा लाग्नेहरू क्रेजी छन्, हाम्रा लभरहरू क्रेजी छन्, स्पोर्ट्समा इन्भेस्ट गर्न त्यति गाह्रो, 500-1000 केही गाह्रो छैन हाम्रा फुटबलरहरूलाई, प्रेमीहरूलाई।
त्यसमा त्यति पैसा कुनै ठुलो कुरा होइन। उनीहरू त्यो लगानी गरेर टिकट किनेर हेर्न जान्छन्, त्यसमा कुनै समस्या आउँदैन।
मजाले मजाले कुनै समस्या आउँदैन।
तर टिकट पाउने हो कि नपाउने हो?
हामीले ई टिकट सिस्टम गरेका छौँ।
हामीले ई सेवा मार्फत गर्छौँ।
ब्ल्याकमा बिक्री होला नि त टिकट पीताम्बरजी, आर्थिक रूपमा चलखेल होला नि त।
ई सेवाको टिकट ऋषिजी यसरी सबै कुरा ब्ल्याकमा सम्झिनु हुँदैन।
तर हाम्रो देशमा त ब्ल्याकमेलिङ हुन्छ नि त हरेक क्षेत्रमा।
विगतमा थियो, अहिले दुई तिहाईको सरकार बनिएको छ। सम्मान्य प्रधानमन्त्री केपी ओलीजीले नेतृत्व गरेको सरकार छ।
यहाँ त भ्रष्टाचार भइरहेछ जताततै।
भ्रष्टाचार अनि दुई नम्बरी कालोबजारी, नो, ती कुरा अब सपनामा गए, यथार्थमा ती कुरा आउनै सक्दैन।
वास्तविकतामा छ धेरै कुराहरू, तपाईँले राम्रोसँग हेर्नुभयो भने, निहाल्नुभयो भने जताततै भ्रष्टाचार भइरहेछ।
अब वास्तविकतामा
भ्रष्टाचारको महारोग छ हाम्रो देशमा।
कहाँनिर खिया लागेको थियो, खिया कसरी झार्नुपर्छ भन्ने सरकारले सोचे होला, तर अहिलेको टिकट बिक्रीमा ब्ल्याक हुँदैन।
भयो भने के गर्नुहुन्छ?
त्यसको सम्पूर्ण जवाबदेही हामी। ई टिकट सिस्टम छ, तपाईँले 1000को नोट राखेर तपाईँको ई सेवाबाट लिनुपर्छ, त्यो तपाईँको बारकोड सिस्टम छ। जहाँ रङ्गशालाका 15,000 नो 15,000 कुर्सीमा गेट नम्बर नो, 15,000 कुर्सीमा कुर्सी नम्बर छ टिकटमा।
तर बाहिर ब्ल्याकमेलिङमा बिक्री हुँदैन। गेटमा बसेर टिकट बिक्नेहरू,
तपाईँ कुन कुर्सीमा बसेर ऋषि धमलाजी फुटबल हेर्दै हुनुहुन्छ, कम्प्युटरबाट हामीले वाच गरेका हुन्छौँ। तपाईँले अस्वस्थ गतिविधि गर्नुभयो, कुर्सी हल्लाउनु खोज्नुभयो, मोबाइलले हान्नुभयो भने स्पोर्टमा सेक्युरिटीले समाउँछ।
त्यसो भए कसैले पनि मूल गेटमा बसेर अब टिकट बिक्री गर्न सक्दैन ब्ल्याकमेलिङमा।
नो नो, सक्दैन। यो विगतमा भएको थियो, केही भएको थियो, हल्ला आएका थिए, छिटपुट घटनाहरू थिए।
विगतमा त भएको थियो नि।
त्यसैलाई हामीले सोचेर र एएफसीले पनि एउटा, फिफाले पनि एउटा कन्डिसन निर्माण गरेर हुने ओलम्पिकको मातहतका गेमहरूलाई कुर्सीमा नम्बरिङ सिस्टम हुनुपर्छ भनेरै बडापत्रमा उल्लेख गरिदिएपछि हामी हाम्रो एन्फाले पनि त्यो कुरा लागू गर्यो। पहिलोपटक हामी गेम गर्दैछौँ,
त्यसमा तपाईँहरूले छ नि खेलाडीहरूलाई चाहिँ के के गर्दै हुनुहुन्छ? सहयोग, प्रोत्साहन, उपहार, पुरस्कार,
हामीले प्रोत्साहन गरेका छौँ। तपाईँले भर्खरै देख्नुभयो, सेन्ट्रल जोनको भलिबल खेलेर जितेर आएको महिला भलिबल खेलाडीहरूले 3 दिनभित्र पुरस्कार प्राप्त गरिसक्नु भएको छ। हामीले साफ खेलाडीहरूलाई साफमा गोल्ड मेडल ल्याउनेलाई आजीवन भत्ताको व्यवस्था हामी गर्छौँ। अन्तर्राष्ट्रियमा यस हामी गर्छौँ, जित्छ गोल्ड मेडल ल्याउनेलाई हामीले भत्ताको व्यवस्था गर्छौँ।
आजीवन भत्ताको व्यवस्था गर्नुहुन्छ जसले गोल्ड मेडल जित्छ।
एसियन ल्याउनेलाई त्यही खालको हामीले गरेका छौँ। ओलम्पियन सहभागी भएका खेलाडी वैकुण्ठ मानन्धर, जितबहादुर केसी जस्ता पुराना आदरणीय व्यक्तित्वहरूलाई हामीले दिइसकेका छौँ।
त्यसो भए यो खेलमा सागमा चाहिँ राम्रोसँग पर्फर्मेन्स देखाउने खेलाडीहरूलाई के के दिनुहुन्छ तपाईँहरू?
हामी तयारीमा छौँ।
सुविधाहरू, पुरस्कारहरू।
सुविधाहरूमा हाम्रो इन्सुरेन्स बिमाका कुरा सम्पूर्ण गरेका छौँ। इन्सुरेन्सको कुराहरू पनि हाम्रो उठिसकेको छ। अब हामीले दिने भनेको नगदकै कुरा हो, बढी नगदकै कुरा छ। मासिक रूपबाट भत्ता त छँदैछ। एक मुष्ट हामीले सम्मान्य प्रधानमन्त्रीज्यू अस्ति 10 गते आउनु पाउनु भएन, उहाँ मार्फत घोषणा गराउने हाम्रो कार्यक्रम थियो। यद्यपि हामी तयारीमा छौँ, अर्थमन्त्रीज्यूले पर्याप्त खालको सोचे जस्तो हामी सम्मान गर्छौँ भन्नुभएको छ। राष्ट्रिय खेलकुद परिषदको प्रस्ताव अब स्वर्ण पदक विजेतालाई 6 लाख रुपियाँ आउनुपर्छ भन्नेमा छ।
6 लाख, जसले स्वर्ण पदक जित्छ 6 लाख पाउँछ।
गोल्ड मेडल ल्याउनलाई, सेकेन्ड मेडल जसले ल्याउँछ, सिल्भर मेडल जसले ल्याउँछ 4 लाख, ब्रोन्ज मेडल ल्याउनेलाई 2 लाख। अनि टिम इभेन्टको सवालमा त्यही ढङ्ग, यस टिम इभेन्टमा पनि त्यही खालबाट हामीले एउटा कार्यविधि बनेको छ, त्यसलाई नै बढावा गरेर हामी दिन्छौँ।
6 लाख, 4 लाख, 2 लाखको उपहार दिनुहुन्छ, पुरस्कार दिनुहुन्छ। त्यसमा तपाईँले भनेको सरप्राइज गिफ्ट यही हो, उपहार यही हो, पुरस्कार यही हो।
यस्तै छन्, यस्तै यस्तै छन्।
तर अस्ति घोषणा गर्न सक्नु भएन, तामझामका साथ कार्यक्रम आयोजना गर्नुभयो।
सम्मान्य प्रधानमन्त्रीज्यू आउनु भएन, त्यसले गर्दा उहाँकै मुखबाट हाम्रो अझै पनि ओपनिङ दिनमा घोषणा गराउने कुरा थियो, त्यो हामी अलिकति स्वास्थ्य लाभकै कामना गरिएका छौँ, चाँडै गराउँछौँ।
होइन, प्रधानमन्त्री आउन सक्नुहुन्न अब तपाईँहरूको कार्यक्रममा।
यस हामी अझै पनि सोचिराखेका छौँ। सामान्य प्रधानमन्त्री ठिक भइसकेपछि उहाँ मार्फत नै हामी हस्तान्तरण गरौँ।
त्यसो पुरस्कारहरू चाहिँ प्रधानमन्त्रीले दिने।
हजुर, त्यही लक्ष्यमा हामी लाग्छौँ।
त्यसपछि खेलाडीहरू उत्साहित हुन्छन्,
हुनुपर्छ। विगतभन्दा खेलाडीहरू धेरै उत्साहित हुनुभएको छ। जस्तो अहिलेको 21औं शताब्दी खेलाडी धेरै छन्।
खाना पाउँदैनन् खेलाडीहरूले, डाइट पाउँदैनन्, आत्मनिर्भरता छैन।
ऋषिजी, यसमा अलिक फरक कुरा छ। तपाईँ नेपालको आर्मीको ट्रेनिङ गर्नुपर्ने 16 महिनामा सकिएला, नेपाल प्रहरीको ट्रेनिङ गर्दा 14 महिनामा सकिएला, आर्म फोर्सको पनि त्यही ढङ्गबाट सकिएला, तर मेरो खेलाडी आजीवन ट्रेनिङमा बस्नुपर्छ। दुःखकै कुरा छ यहाँनिर। 20 वर्षसम्म कन्टिन्यू ट्रेनिङ गरेर खेल्ने खेलाडी अहिले पनि छन्।
होइन, काम गर्ने खेलाडीहरूले पनि खाना पाउँदैन, आत्मनिर्भरता छैन,
समस्या छ, तर अब त्यसलाई हामी चिर्दैछौँ।
तालिमको लागि सुविधा छैन।
हामीले
पीताम्बरजी, तपाईँको कार्यकालमा किन भएन काम?
अत्याधुनिक प्रविधिका रङ्गशाला हामी निर्माण गर्छौँ। अहिले रङ्गशालाहरू तपाईँले देख्नु भएको छ। हामीले दक्षिण एसियाको महिला फुटबलको साउथ एसियन विराटनगरमा सम्पन्न गऱ्यौँ। सम्पन्नको फुटबल मैदान र रङ्गशाला निर्माण भयो। अब नेपालगञ्जको तपाईँले देख्नुभएको छ, 8औं राष्ट्रिय गेम सम्पन्न गऱ्यौँ। त्यहाँ स्पोर्ट्स भिलेज टाइपको सम्पूर्ण गेम सञ्चालन गर्ने इन्फ्रास्ट्रक्चर बनिसकेको छ। धनगढीमा रङ्गशाला हामीले बनाएका छौँ, झापामा रङ्गशाला बनाएको छ, चितवनमा मल्टिपर्पजको चाहिँ प्राइभेट सेक्टरकै भए पनि रङ्गशाला सुरु गरिसकेको छ, काठमाडौँ ललितपुरमा भेन्यूहरू बनाएका छन्, मुलपानी क्रिकेट मैदान, किर्तिपुर क्रिकेट मैदान, यावत ढङ्गबाट अन्तर्राष्ट्रिय स्तरका रङ्गशाला र खेल मैदानहरू बन्दैछन्। त्यति मात्रै होइन, अहिलेको सरकारले लिएको खेलप्रतिको चाहना 753 खेलग्राम बनाएर अझ ग्रासरुटबाट हामी लिएर आउनुपर्छ भन्ने लागिरहेको छ।
तर खेलाडीहरूको पीडा छ, दुःख छ, कष्ट छ, होइन, वेदना पनि छ। मसँग धेरै खेलाडीले भन्छ, ऋषि धमलाजी तपाईँ खालि ठुल्ठुलो नेताको मात्र अन्तर्वार्ता लिनुहुन्छ, हाम्रो कुरा तपाईँ राख्न दिनुहुन्न। अब तपाईँ भनिदिनुहोस्, उपाध्यक्षको नाताले, साकेबको कमान्डरको नाताले, यसपटक खेलाडीहरूको प्रोत्साहन गर्न सरकार तयार छ, पुरस्कार दिन तयार छ, जसले गोल्ड मेडल जित्छ उत्कृष्ट पुरस्कार पाउँछ।
तयार छ, तयार छ, दिन्छ सरकार, दिन्छ, तयार छ, तयार छ, दिन्छ।
तपाईँहरूको रणनीति हो यो।
रणनीति होइन, कार्यनीति। कार्यविधिमा तोकिएको कार्यनीति हो, लक्ष्य हो खेलाडीलाई समृद्धि साथ अगाडि बढाउने, एउटा चाहिँ उच्च मूल्याङ्कन साथ अगाडि लिएर जाने, नेपालमै बसिरहँदा खेलाडीहरूले जीविकोपार्जनका साथ मेरो परिवार सर्भाइभ गर्ने, म सर्भाइभ हुने, अब विदेश जानु पर्दैन भन्ने मूल्य मान्यताका साथ अगाडि बढाउँछु।
2056 सालमा सार्क गेम हुँदाखेरि त्यतिखेर भ्रष्टाचार भएको थियो। सार्क गेममा
अब ऋषिजी, छिट्टै एउटा अभियानमा छिट्टै एउटा प्रोजेक्ट सञ्चालन गर्दाखेरि छिटफुट घटनाहरू हुन सक्छन्। म त्यो बेला तपाईँलाई भन्नुपर्छ, आज म खुसीका साथ नै भन्छु, मैले 99को साउथ एसियन गेममा सहभागी हुँदा 19 वर्ष अगाडि हुँदा म भोलिन्टियर थिएँ, म स्वयंसेवकको भूमिकाको मान्छे हुँ।
19 वर्ष अघिको कुरा गरौँ न,
मैले नजिकबाटै हेरेका थिएँ त्यो बेला।
त्यतिखेर अनियमितता भएको थियो, भ्रष्टाचार त भएको थियो नि।
अनियमितता, केही अनियमितताहरू भएको थिए, तर साउथ एसियन गेममा अनियमितता भयो भनेर कारवाही परेको रेकर्ड छैन, पत्र पत्रिका छ।
यसपटक कारबाहीमा पर्छ, अनियमितता भयो भने, भ्रष्टाचार भयो भने
यस अनियमितता भयो भने स्पोर्टमा कारवाही पर्छ, यो सही हुँदैन। तपाईँ डिक्लेयर लिनुहोस्, हुँदैन। हामीले स्ट्राटेजिक ढङ्गबाट चलाएका छौँ। अहिले हाम्रा 15 समितिहरू छन्, 15 समिति छन्।
आर्थिक हिनामिना हुँदैन।
आर्थिक हिनामिता हुँदैन भन्दिनँ म, हुन दिँदैन। यदि कसैले गर्नुभयो भने उहाँको भविष्य अन्धकार छ, कालो पोतिन्छ, कालो।
त्यसमा कति खर्च लाग्छ यसपटकको सार्क गेममा?
अहिले मै हुँ बजेटको कार्यदलको प्रमुख, म हुँ। 5 अरब 26 करोड बजेट हामीले प्रस्ताव गऱ्यौँ 3 महिना अगाडि नै। तर समय व्यतीत हुँदै जाँदाखेरि निर्माणतर्फको बजेट सम्पूर्ण हाम्रो खर्च भइसकेको छ। इभेन्ट म्यानेजमेन्टमा नेपाल सरकारले, अर्थ मन्त्रालयले 3 अरब 65 करोड बजेट स्वीकृति प्रदान गरेको छ। त्यो बजेट खर्च हुने क्रममा छ।
त्यो बजेटले तपाईँहरूलाई पुग्छ कि अरू बजेट पनि माग्नु भएको छ?
इभेन्ट सम्भवतः हामी पुग्छ भन्नेमै छौँ, पुग्छ भन्ने छौँ, तर इभेन्ट
त्यसमा पारदर्शी छ खर्चमा?
मैले भने तपाईँलाई अघि पारदर्शीको कार्यविधिहरू हामीले बनाएका छौँ।
तपाईँहरूलाई त आउला नि त कमिसन,
हामी ऋषिजी भनौँ, आजको दिनसम्म म बजेटको कार्यदलको प्रमुख, म टिम इभेन्ट र खेलाडीहरूको इभेन्टको कार्यदलको प्रमुख र म आज सेभ the mission छु। मैले दुईटा मिटिङको 2210 रुपियाँ ट्याक्स काटेको, दुईटा मिटिङको भत्ता बाहेक एकै रुपियाँ लिएको छैन।
होइन? तपाईँलाई थाहा छ नि त, विभिन्न सामग्रीहरू किन्दाखेरि खरिद गर्दाखेरि तपाईँलाई उपहार आउँछ, कमिसन आउँछ, उद्योगपतिले दिन्छन्, ठेकदारहरूले दिन्छन्, यता मर्जी।
हामी खोजेको विषय बनाएको छैन। र कमिसनमा त्यस्तो विषयमा म उपाध्यक्ष थिएँ, म खेलकुद परिषदको उपाध्यक्ष थिएँ, सदस्य सचिव या जोसुकै होस्, त्यो ढङ्गबाट त्यहाँ मुछ्यौँ भने तपाईँको टेलिभिजनमा मात्रै होइन, मेरा अहिले सहभागी भएका 555 खेलाडी त्यति मात्रै होइन, देशभरिका खेलाडीको नजरमा मेरो शिर गिर्छ। म आँखा जुधाएर कुरा गर्ने हैसियत राख्ने मान्छे हुँ। हामी कमिसन बेसिस त चुरै छोड्नुहोस्, ती ठेक्का पट्टा र इन्जिनियरसँग बसेर कफी चिया काहीँ खाइयो होला, नत्र जाँदैनौँ, खाँदैनौँ, दावाका साथ भन्छु।
किनभने हरेक खेलमा झेल हुन्छ, आर्थिक चलखेल हुन्छ,
आर्थिक चलखेल विगतमा हुन्थ्यो, अब हुँदैन।
सागमा नहोस् है।
विगतमा गरे भने पनि ती कारबाहीका भागीदार बनाएका छन् कति ठाउँमा, अब हुँदैन, भए पनि फेरि कारबाही गर्छौँ हामी। मैले अघि भने कालो पोत्छौँ हामी।
किन हाम्रो देशमा सबभन्दा ठुलो समस्या भ्रष्टाचार, यसलाई निम्त्यान पार्नुपर्छ। खेल जगतमा भ्रष्टाचार नहोस्,
धन्यवाद ऋषि, म त्यो लक्ष्यको साथ अगाडि बढ्छु, बन्नै पर्छ, हामी गर्छौँ, हामी गर्छौँ।
त्यसमा तपाईँले आत्मसात गर्नैपर्छ, नेपाली जनतालाई बताउनै पर्छ।
खेलाडीको पसिनालाई खेलाउन ठानेर भ्रष्टाचार गर्ने हैसियत राखियो भने के नेतृत्वमा गइन्छ र भने?
होइन, यो गेम हुँदाखेरि तपाईँलाई थाहा छ, तपाईँहरूलाई फाइदा त हुन सक्छ नि त धेरै कुराहरू, मन्त्रीलाई, तपाईँलाई, सचिवलाई, सदस्य सचिवलाई।
फाइदा हुनसक्छ, मलाई फाइदा हुनसक्छ। म सेभ the mission भएको छु, आज मलाई राष्ट्रले अनर गरेको छ। युवा तथा खेलकुद मन्त्रालय, राष्ट्रिय खेलकुद परिषद, नेपाल ओलम्पिक कमिटीले मलाई विश्वास गरेको छ, सेभ the mission बनाएको छ। सायद म काहीँ चुकेको भए, म सायद काहीँ झुकेको भए, काहीँ मेरो कमजोरी भएको भए आज टोली नेता म हुन्न थिएँ। म दावाका साथ भन्छु, म झुक्ने र चुक्ने काम म खेलकुदमा गर्न दिन्न, म गर्दिनँ पनि।
त्यसो भए अब हामी एउटा निष्कर्ष पुगौँ होइन। सबैको ध्यान छ नेपालतिर, नेपालमा चाहिँ खेल जगतले प्रगति उन्नति गरोस् होइन, नेपालले साँच्चीकै भने विकास समृद्धिको यात्रा पनि खेलको छ नि महत्त्वपूर्ण भूमिका होस् भन्ने सबै नेपालीको चाहना छ।
छ, एकदमै
यो गेम सम्पन्न भइसकेपछि नेपालमा टुरिज्म क्षेत्रको विकास र विस्तारमा नेपाल भ्रमण वर्षमा फाइदा हुन सक्छ, टुरिस्टहरू आउन सक्छ,
छ, यसले बनाउनु छ, बनाउँछ। हामीले यसलाई जोइन्टली गरेका छौँ, माहौल बनाउँछ।
माहौल बनाउँछ।
अझ हाम्रो छोटो समयमा भयो। हामीले साउथ एसियन गेम 3 महिना अगाडि हाम्रा पूर्वाधारहरू, इन्फ्रास्ट्रक्चरहरू निर्माण गरिसकेर जोइन्टली हामीले काम गर्न सकेका थियौँ भने दक्षिण एसियामा मात्र होइन, दक्षिण एसियामा मात्र होइन, अहिलेको खेलकुदको माहौलमा अझ तपाईँलाई भन्नुपर्छ, तपाईँले सोध्न भ्याउनु भएको छैन, ब्रोडकास्टिङ हामीले बेचेका छौँ।
किन बेच्नु भयो त तपाईँले?
हामीले यस आउँछ, हामीले पहिलो पटक मलाई पार्नु होला, तपाईँ सोध्नुहोस् अझै के कारणले राख्यौँ भन्नेको जवाब तपाईँलाई म स्पष्ट दिन सक्छु।
पैसा आउँछ नि त तपाईँहरूलाई। मैले हिजो मन्त्रीसँग र्याखर्याख्ती पारेको थिएँ,
मेरो खेलकर्मी, खेलाडी, खेल व्यवस्थापकलाई म दिन सक्छु, मेरा मिडियाकर्मी साथीहरूलाई जवाब दिन सक्छु।
होइन, नेपालीले सक्दैन।
नेपालमा सक्नु भएन, सञ्चारकर्मीहरूले 8 करोड दिएर हामी गर्छौँ भन्नु भएन।
नेपाली सञ्चारकर्मीहरू आज नेपाली सञ्चारगिरीहरू सक्षम छैनन्। पितामरजी,
हामीले अफर दिएका थियौँ, हामीले दिएकै हो। 8 करोड पैसा हामीलाई दिएका छौँ, पैसाको पछि लाग्छौँ।
तपाईँहरू पैसाको पछि लाग्ने, नेपाली मिडियालाई तपाईँहरू सहयोग नगर्ने, समर्थन नगर्ने,
यो पैसा कहाँ प्रयोग गर्ने? यस ऋषिजी, यो पैसा कहाँ प्रयोग हुन्छ? हामी कहाँ भन्या जस्तो, हामीलाई भन्या जस्तो स्टार लेभलको फिजिकल फिटनेस छैन। मेरा खेलाडीले वेट ट्रेनिङ गर्न पाउनु भएको छैन, स्टिम सोना के हो प्रयोग गर्न पाउनु भएको छैन, ज्याकुची प्रयोग गर्न पाउनु भएको छैन, फिटनेसको निम्ति कहीँ जान पाउनु भएको छैन। अनि आइस सिस्टमको चिसो खालको उसमा स्टामिना गेन गर्ने कुनै क्लब बनाउन सकेका छैनौँ। त्यो खालको क्लब बनाउने गरेको प्लानमा राष्ट्रिय खेलकुद परिषद लागेको छ। यो पैसाले हामी त्यो फिटनेस बनाउनपट्टि लाग्छौँ। खेलाडी खुसी हुनु हुँदैन, हुँदैन, त्यो दुरुपयोग हुँदैन, हुँदैन, हुँदैन ऋषिजी, ढुक्क हुनुहोस्।
त्यो पैसा दुरुपयोग हुँदैन। 8 करोड रुपियाँ तपाईँको गोजीमा त जाँदैन। त्यसमा तपाईँहरूले भारतीय मिडियालाई दिनुभयो सबै काम।
हामीले अन्तर्राष्ट्रिय मिडियालाई गऱ्यौँ। अन्तर्राष्ट्रिय मिडियामा कल गर्दा भारतको मिडिया छनौटमा परेको छ। यसले कहाँनिर पुर्याउँछ भन्दा गाउँदेखि ग्लोबलसम्म जोड्यो। अब खेलकुद गाउँदेखि ग्लोबलसम्म यहीँ सतहमा जोड्यो। पहिलो पटक नेपालले साउथ एसियन गेम्स सुरु गर्यो र पहिलो पटक खेलकुदलाई बिजनेसमा कन्भर्ट गरिदियो। विश्वमै मेरा खेलाडीको अनुहार, हाम्रा खेलाडीको अनुहार जाँदैछ। समुन्नत क्लबहरूले हाम्रा खेलाडीलाई अनुवादित गर्न सक्छ, खेलाडीहरूले आफ्नो पर्फर्मेन्स ती क्लब मार्फत देखाउन सक्नुहुन्छ। टुरिज्म सेक्टरमा पनि देखाउन।
नेपालले प्रगति गर्नुपर्छ, उन्नति गर्नुपर्छ। यो गेम सफल होस्।
धन्यवाद ऋषिजी, केही राख्न दिनुभयो।
गेम तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
Thank you so much, thank you so much, thank you so much.
पितामरजी, Successful हुनुहोस्।
एकदम।